नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। आजको बसाइमा मैले तपाईँलाई अवधारणा दिने काम गर्नेछु। यहाँनिर वाक्यान्तरण के हो, वाक्य परिवर्तन कसरी गरिन्छ भन्ने सन्दर्भमा अथवा के के आधारमा वाक्य परिवर्तन गरिन्छ त नि भन्ने सन्दर्भमा चर्चा गर्नेछु। ओके, आजको बसाइ तपाईँको लागि वाक्यान्तरण कसरी गर्ने के हो भन्ने सन्दर्भमा छर्लङ्ग पार्नका निमित्त सहयोगी हुनेछ। यानि कि अभ्यास मैले पक्कै पनि लिएर आउनेछु। आजको एपिसोडमा मात्र हामीले के गर्नेछौँ भन्दाखेरि अवधारणा दिनेछौँ वाक्यान्तरणको, राइट? डाइरेक्ट अभ्यास लिएर आउँदाखेरि तपाईँ झुक्किन सक्नुहुन्छ, अल्मलिन सक्नुहुन्छ भनेर मैले यहाँनिर वाक्यान्तरणको अवधारणा दिन गइरहेको छु। ओके, आजको अवधारणा कस्तो लाग्छ? सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर। कुन ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। साथीहरू आउनुहोस्, वाक्यान्तरण के हो अथवा वाक्य परिवर्तन कसरी र के के आधारमा गरिन्छ त भन्ने सन्दर्भमा यसको बारेमा अवधारणा दिने मेरो प्रयास कस्तो रहन्छ। ओके, सुरु गरौँ आजको एपिसोड।
ओके, चर्चा गरौँ वाक्यान्तरणको बारेमा। वाक्यान्तरण भनेको वास्तवमा भन्ने हो भने वाक्यलाई परिवर्तन गर्ने प्रक्रिया हो। ओके, एक प्रकारको वाक्यलाई अर्को प्रकारमा अथवा एउटा ढाँचाको वाक्यलाई अर्को ढाँचामा परिवर्तन गरिन्छ भने त्यसलाई वाक्यान्तरण भनेर बुझ्नुपर्दछ। जस्तो सरल वाक्यलाई अन्य रूपहरूमा, ओके, त्योभन्दा बढी जस्तै संयुक्त वाक्य, मिश्र वाक्य, हैन, त्यस्तै गरी मिश्र वाक्यलाई सरल वाक्य अथवा संयुक्त वाक्य, यसरी चाहिँ चेन्ज गर्ने अथवा परिवर्तन गर्ने प्रक्रिया भनेको चाहिँ वाक्यान्तरण हो भनेर बुझ्नुपर्दछ। त्यसो भए आउनुहोस् चर्चा गरौँ वाक्य परिवर्तनका आधारहरू के के हुन्, अर्थात् वाक्यान्तरणका आधारहरू के के हुन् त। ओके, आउनुहोस् चर्चा गरौँ केही यसको बारेमा। वास्तवमा ओके, रूपायनका आधारमा वाक्यान्तरण गर्ने गरिन्छ। जस्तो वाक्यको चाहिँ क्रिया अथवा व्याकरणात्मक कोटिहरूका आधारमा परिवर्तन गरेर एक प्रकारको सरल वाक्यका विभिन्न ढाँचाका अन्य वाक्यमा परिवर्तन गर्न सकिन्छ। वाक्यलाई लिङ्ग, वचन, पुरुष, आधार, भाव आदि व्याकरणात्मक कोटिका आधारमा परिवर्तन गर्नु रूपायनका आधारमा वाक्यान्तरण हो भनेर बुझ्नुपर्दछ।
यहाँनिर पहिलो आधार भनेको त लिङ्गका आधारमा, राइट? जस्तो लिङ्गका आधारमा वाक्यान्तरण हामीले के बुझ्नुपर्छ भने सरल वाक्यलाई हैन हामीले चाहिँ जस्तो पुलिङ्गबाट स्त्रीलिङ्ग हो अथवा स्त्रीलिङ्गबाट पुलिङ्ग हो हैन, यस्तोमा परिवर्तन गर्न सकिन्छ। त्यसै गरी खास गरी भन्ने हो भने हामीले चाहिँ मानवीय कर्ता भएको वाक्यमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ क्रिया समेतको लिङ्ग परिवर्तन हुन्छ। क्रिया समेतको लिङ्ग परिवर्तन हुने गर्दछ भने मानवेतर कर्ता भएको वाक्यमा मात्र के हुन्छ भन्दाखेरि लिङ्ग परिवर्तन हुने गर्दछ। ओके, जुन क्रिया चाहिँ पुल्लिङ्ग नै हुने गर्दछ, फेरि त्यस्तोमा चाहिँ बुझ्नुपर्दछ। उदाहरणको रूपमा केटो असल छ, केटी असल छे, राम खराब छ, सीता खराब छे। ओके, पक्कै पनि यसका धेरै उदाहरणहरू, एक्सर्साइजहरू, अभ्यासहरू हामीले लिएर पक्कै पनि आउनेछौँ। त्यसै गरी वचनका आधारमा, राइट, वचनका आधारमा पनि वाक्यान्तरण गर्ने गरिन्छ। जस्तो सरल वाक्यलाई एक वचनबाट बहुवचन र बहुवचनबाट एक वचनमा परिवर्तन गर्न सकिन्छ। ओके, बहुवचनमा लैजाँदा कर्ता शब्दहरू चाहिँ छुनु पर्दछ। उदाहरणमा जस्तो उदाहरणको रूपमा म परीक्षा दिन्छुमा हामी परीक्षा दिन्छौँ, राइट? म परीक्षा दिन्छु एक वचन छ भने यसको बहुवचन हामी परीक्षा दिन्छौँ। यस्तो खालको वाक्य परिवर्तन गर्ने गरिन्छ वचनका आधारमा। पक्कै पनि धेरै इक्जाम्पलहरू, उदाहरणहरू र अभ्यासहरू हामीले लिएर पक्कै पनि उपस्थित हुनेछौँ। त्योभन्दा अगाडि अलिकता कन्सेप्ट, अवधारणा दिनेका निमित्त तपाईँहरूलाई यसरी सिकाइएको छ।
ओके, त्यसै गरी पुरुषका आधारमा वाक्यान्तरण। ओके, जस्तो सरल वाक्यलाई पहिलो पुरुषबाट दोस्रो र तेस्रो पुरुषमा, त्यसै गरी दोस्रो पुरुषबाट पहिलो र तेस्रो चाहिँ पुरुषमा, अनि तेस्रो पुरुषबाट पहिलो र दोस्रो पुरुषमा परिवर्तन गर्न सकिन्छ। मित्रहरू, ओके, हामीले पुरुषको बारेमा छलफल गरिसकेका छौँ। प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषको बारेमा योभन्दा अघिल्लो एपिसोडका भिडियोहरू हेर्न सक्नुहुनेछ नेपाली व्याकरणसँग सम्बन्धित। ओके, म, हामी, हामी दुई, होइन, त्यसै गरी तिमी, तिमीहरू, तिमी दुई, त्यसै गरी उनी, उनीहरू, उनी दुई, तिनीहरू, यस्ता चाहिँ कसरी पुरुष छुट्याउने भन्ने सन्दर्भमा हामीले छलफल गरिसकेका छौँ। ओके, अघिल्लो चाहिँ एपिसोडमा तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, जस्तो उदाहरणको रूपमा भन्दाखेरि डाक्टर, तिमी डाक्टर बनौला को के हुन्छ भन्दा म डाक्टर बनौला, राइट? यहाँ एउटा मात्र इक्जाम्पल राखेको छु मैले, यहाँ कि एक्सर्साइज तपाईँको लागि अभ्यास, थुप्रै अभ्यासहरू हामी लिएर पक्कै पनि आउनेछौँ। त्योभन्दा अगाडि कन्सेप्ट तपाईँलाई अवधारणा दिनेका निमित्त यो क्लास सञ्चालन गरिएको छ। आउनुहोस् त्यसै गरी चर्चा गरौँ आधारका आधारमा अथवा आदरका आधारमा वाक्यान्तरण हुन्छ नि, उच्च आधार, मध्यम आधार, न्यून आधार, अति न्यून आधार, आधारहरू के, जस्तो सरल वाक्यलाई शून्य आधारबाट सामान्य आधार अथवा उच्च आधार र अति उच्च आधारमा परिवर्तन गर्न सकिन्छ। ओके, यसै गरी सरल वाक्य जुन छ त्यसलाई चाहिँ एक आधारबाट अन्य आधारमा परिवर्तन गर्न सकिन्छ। जस्तो त बजार जा लाई चाहिँ के हुन्छ, यसलाई सामान्य आधार भने तिमी बजार जाऊ, अनाधारलाई आधार बनाएको, राइट। उच्च आधार बनायो भने तपाईँ बजार गइसियो, राइट। यस्तो हुन्छ कि आधार, जुन आधारका आधारमा पनि वाक्यान्तरण गर्न सकिन्छ मित्रहरू। त्यसै गरी चर्चा गरौँ कालका आधारमा वाक्यान्तरण। मैले कालको धेरै पक्षको बारेमा पनि छुट्टै एपिसोड राखिसकेको छु। मित्रहरू, कस्तो हुन्छ भने कालका आधारमा पनि वाक्यलाई परिवर्तन गर्ने गरिन्छ। सो सरल वाक्यलाई एउटा कालबाट अर्को कालमा परिवर्तन गर्न सकिन्छ। त्यसो गर्दा वर्तमान कालको वाक्यलाई भूतकाल अथवा भविष्यतकाल, त्यसै गरी भविष्यतकालको वाक्यलाई वर्तमान अथवा भूतकाल, विभिन्न कालको आधारमा पनि हामीले वाक्य परिवर्तन गर्न सकिन्छ। म पुस्तक किन्नेछु भन्ने सामान्य भविष्य छ भने म पुस्तक किन्छु वर्तमानमा चाहिँ परिवर्तन गर्न सकिन्छ। त्यस्तै गरी म पुस्तक किन्छुलाई चाहिँ भूतकाल बनाउनका निमित्त मैले पुस्तक